नमस्कार है दिदी, आमा, दी सबैजनालाई ल है। किसिम छ त आज तपाईँहरूको के स्पेसल छ क्या दिदीहरू है? खोइ केही भनौँ न त आजको बारेमा कसले भन्नुहुन्छ? ल यतै ठहरियो कि मेरो त क्यामेरा?
नमस्ते सबैजनालाई। आज हाम्रो रिडिङ तमु समाजको बिबिक्यू पार्टी छ। अनि यहाँ चाहिँ हामी दिदीबहिनीहरू टिकेटिङमा राफल ड्रमा बस्दैछौँ। एकदमै रमाइलो। हामी चाहिँ पानी पऱ्यो भने एकदमै रमाइलो भएछ। चिया खाने, रोटी खाने, अनि सबैजना रेडिङवासीहरूलाई चाहिँ, तमुहरूलाई चाहिँ एकदमै निमन्त्रणा गर्न चाहन्छौँ। हामी चाहिँ एकदम welcome छ। हामी चाहिँ एकदम रमाइलो गर्दैछौँ। भरे बेलुका चाहिँ कलाकारहरू आउनुहुन्छ, एकदमै मजाले इन्जोय गर्नुपर्छ, डान्स गर्नुपर्छ। पानी पऱ्यो पनि आज चाहिँ घाम लागे जस्तो गर्ने दिन चाहिँ मन खुसी गर्ने। सबैजना आउनुहोला। धेरै धेरै धन्यवाद।
आफ्नै धुनमा डाङ्की डाङ है ल। नि ल ठिक छ, यो नि तरिका।
रिडिङ तमु समाजको बार्बिक्यूमा चाहिँ अलिक पानी आए पनि अब मान्छेहरू बिस्तारै आउँदैछ भाइ। Thank you भाइ।
ल, धन्यवाद।
कतिको बिक्री भएछ?
कति
यहाँ आएपछि यहाँबाट सर्न पनि गाह्रो भयो। जहाँ बस्यो हो त्यहीँ नै रमाइलो।
भन्नु त।
ओ दाइ, यहाँ मेरो दाइ। नमस्कार, ल सबैलाई नमस्कार।
ल ल। है? अब नुहाउने हो नि यसले मैले अब। के गर्दैछ हौ? के हो यो? ए रात कति धेरै हो? ल ठिक छ ल। किसिम।
खानको डाँडामा जानुभएको छ? खानको डाँडा भनेको किनकि म भ्याउँदै भ्याउँदैन, मलाई किन अहिले
टिका लाएर हजुर। बाङ्गे पारी।
भाइ नमस्ते। होइन, को त हो दाइ यस्तो गाई? भेटिँदो रहेछ है, भेटिँदो रहेछ अनि।
हाम्रो गुरुङ कलाकार हाम्रो दाजु, नमस्कार हजुर। लु। छिरी पेन हौ। चेस। ल ल ल ल, हुन्छ ल।
टिकट नहराउनु।
भयो दाइ।
ल।
आज रिडिङ तमु समाजको बिबिक्यू पार्टी। बिहान वेदरले त्यति साह्रो साथ दिएन, अहिले अलिकति घाम लाग्न सुरु भएको छ। गर्दाखेरि हामीले एकदम राम्रो प्रिपरेसन चाहिँ भइरहेको छ। आशा छ सबै मेम्बरहरूले मेरो विचारले इन्जोय गरेर यो पालिको रिडिङ तमु समाजको समर बिबिक्यू कार्य चाहिँ भरे बेलुका चाहिँ एकदमै रमाइलो गरेर जानुहुन्छ होला भन्ने मैले आशा गरेको छु। धन्यवाद सबैलाई, एकदम अझै पनि स्वागत छ।
हजुर, कलाकारहरू को को आउँदैछ अरे दाइ?
कलाकारहरू आज हाम्रो नेपालको एकदमै चर्चित इन्द्रेणीको चाहिँ चर्चित कलाकार हाम्रो मनमाया वाइबा बहिनी र गुरुङ गीत एकदमै राम्रो राम्रो गीतहरू गाएको उषा बहिनी र हाम्रो एकदमै राम्रो कलाकार लोकगीत गाउने तिलक भाइ, तिनजना कलाकार आउँदै हुनुहुन्छ र उहाँहरूले सायद मेरो विचारले भरे चाहिँ एकदमै धमाका मचाउँछ होला भन्ने मैले आशा लिन्छु। Thank you.
धन्यवाद। हस् हस्। म चाहिँ यो पनि रिडिङ तमु समाजले नै आयोजना गरेको फुटबल टुर्नामेन्ट हो होइन। टिम त कति छ मलाई थाहा भएन है, तर यहाँ चाहिँ फुटबल भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। भयो, खुल्ला आकाशमा हो। ओके, ए यस्तो नजिक आएर यार क्राउड हाने यार।
दिन्छ होला।
आज यहाँ यो त्यहीँको
आज यहाँ रिडिङ तमु समाजको फुटबल भइरहेछ भाइ।
ए हो, कति दुईजना मात्र चिने के यसो के फ्रेन्डसिप?
दुई तिन टिम छ, सधैँ फ्रेन्डसिप म्याच हो यो।
ए ल, ए अँ मेडल पनि छ, जित्नु चाहिँ पऱ्यो है फेरि।
तर कप के कप पनि छ, मेडल पनि छ। यसो आज स्वास्थ्य पहिला स्वास्थ्य बनाऊँ, त्यसपछि यसो बार्बिक्यू खाऊँ भनेर खानुभन्दा पहिल्यै पचायो के।
ल ल ए ल ल ठिक छ, ल ल धन्यवाद, ल अल the best.
ल ल।
आमामामामा अनि यो युकेमा सिङ्गापुरबाट को आयो? सबै सिङ्गापुरे ए के सिङ्गापुरे ऊ ए लाउनु लाउनु उसमा काम गर्ने रहेछ क्या। बा बा बा। ल यो घरको कलर र यो कपडाको कलर सेम मिलेछ हो। आमामामा है। ल के भन्नु छ? ल है, welcome to रिडिङ समाजको बार्बिक्यूमा है। ल ल धन्यवाद धन्यवाद सबैलाई। हो ल ल ठिकै छ ठिकै छ दाइ, ल धन्यवाद। हजुर दाइ। अँ ल ल।
साथै व्यक्तिगत स्वागत पनि गर्न चाहन्छु। र आजको यस बार्बेक्यूले पक्कै पनि हामीलाई केही भरपुर मनोरञ्जन दिलाउँछ होला भन्ने हामीलाई आशा लिएको छु। र यस्तो वेदर त त्यति फेभर त गरेको छैन, गर्दाखेरि अहिले एकदम राम्रो खोलेको छ। गर्दाखेरि तपाईँहरू भरपुर आनन्द लिनुहोला। बाहिर हामी आफैले पकाएको मिठो मिठो दिदीबहिनीहरूले पकाएर ल्याउनु भएको मिठो मिठो परिकारहरू पनि खाइसक्नुभयो होला, अझै पनि खानु होला र भरे नाचगान त छँदैछ है त हजुर। र अब म धेरै लामो समय नलिएकन आजको यस कार्यक्रमको मुख्य विषयतिर लाग्न गइरहेको छु।
र अब रिडिङ तमु समाजको मेम्बर हो। अब यो समाजमा
ज्यू यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु र खादाद्वारा सम्मान पनि गरिदिनु हुन म र यसै क्रममा हाम्रो पूर्व अध्यक्ष गुरुङज्यूलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र त्यसै गरी हाम्रो रेडिङ आमा समूहका पूर्व अध्यक्ष एवं सल्लाहकार सुशीला गुरुङज्यूलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्छु। अब आसन ग्रहण गर्ने क्रम अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र यसै गरी धन्यवाद संस्थापक अध्यक्षज्यू।
अध्यक्षज्यूहरूलाई पनि सबैजनालाई साइनो अनुसार सेवा ढोग आशीर्वाद नमस्ते चर्चा गर्न चाहन्छु मेरो। अनि आजको जुन पानी पर्ने अवस्थामा पनि तपाईँहरू यहाँ आइदिनु भयो र हाम्रो कार्यक्रमलाई शोभा बढाइदिनु भएकोमा धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु र स्वागत पनि गर्न चाहन्छु तपाईँहरूलाई। र हामी सबै एउटाले यसले चाहिँ हामीले के बुझ्न सक्छौँ भने हाम्रो रिडिङ तमु समाजमा चाहिँ एकता छ भनेर चाहिँ हामी बुझ्छौँ।
ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। दीप प्रज्वलन पश्चात आजको यो कार्यक्रमको समुद्घाटन
हामीले जुनै पनि कार्यक्रम सुरु हुनुभन्दा अगाडि हेल्थ एन्ड सेफ्टी बारेमा तपाईँहरूलाई जानकारी गराउनु पर्ने हाम्रो दायित्व हुन्छ। त्यसकारण in case of any emergency, यदि तपाईँलाई तत्काल दुख बिमार अथवा केही अप्ठ्यारो समस्याहरू पर्न आएको खण्डमा हामीलाई तुरुन्तै खबर गरिदिनु होला। यहाँ कार्यक्रम सञ्चालक महासचिवज्यू हुनुहुन्छ अथवा मलाई भने पनि हुन्छ। केही समस्या स्वास्थ्य सम्बन्धी होस्, जेसुकै होस्, केही समस्याहरू आइपरेको खण्डमा चाहिँ हामीलाई जानकारी गराउनुहोला।
रिडिङ तमु समाजको आजीवन सदस्य ब्याज वितरण गरिदिनु हुनको लागि म हाम्रो रिडिङ तमु समाजको अध्यक्ष श्री बुद्धराज गुरुङज्यू र हाम्रो महासचिव याम गुरुङज्यू, उहाँहरूले ब्याज वितरण गर्ने क्रममा सहयोग गर्नुहुन्छ।
क्रममा
धन्यवाद।
हाम्रो आजको यस कार्यक्रमका अर्को विशेष अतिथि कलाकार मनमाया वाइबाज्यूलाई पनि यथास्थानमा आफ्नो आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। साथै खादाद्वारा पनि सम्मान गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र यसै क्रममा हाम्रो तिलक, हाम्रो अतिथि कलाकार हाम्रो तिलक गुरुङ भाइलाई यहाँसम्म लिएर आउनु भएको छ, आफ्नो समय मिलाएर दिनुहुनको लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
यता। Thank you.
सल्लाहकारज्यूहरू हाम्रो उहाँको मिसेस हुनुहुन्छ उहाँ, र उहाँले हाम्रो
धन्यवाद।
यसै सिलसिलामा धन्यवादको कोइलोहरू।
यता हेर्नु त एकछिन, बस, म एउटा फोटो खिचिदिन्छु।
र अब भने म विशेष सम्मान कार्यक्रमतिर जान गइरहेको छु। र आजको यस कार्यक्रमको विशेष अतिथि, विशेष कलाकार अतिथि तपाईँहरूले थाहा पाइसक्नु भएको छ। उहाँहरू हुनुहुन्छ तिलक मनमाया वाइबाज्यू। र तिलक गुरुङज्यूको कुरा गर्नुपर्दा उहाँ युकेमा आएको सायद एक वर्ष जति भइसक्नुभयो होला। उहाँ युकेको धेरै थुप्रै कार्यक्रममा भाग हामीले देखिसकेका छौँ र सबैजनाले तालीद्वारा उहाँलाई सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र अब भने हाम्रो अर्को कलाकार, सायद उहाँको नाम नसुनेको कोही पनि छैन होला यहाँ यो हलमा। उहाँ हुनुहुन्छ मनमाया वाइबा। कसैले इन्द्रेणी हेरेको नहेरेको व्यक्ति कोही हुनुहुन्न होला, सायद इन्द्रेणी नहेरेको व्यक्ति यहाँ कोही पनि हुनुहुन्न होला। उहाँ यति चिर परिचित हुनुहुन्छ नेपालमा, युट्युबमा, युकेमा, देश विदेशमा। गर्दाखेरि उहाँको सायद वर्णन गर्नुपर्दा धेरै कमै हुन्छ होला। गर्दाखेरि उहाँको बारेमा केही धेरै वर्णन नगरिकन नामै काफी छ, मनमाया वाइबा। मनमाया वाइबाज्यू, तपाईँ स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र आज रिडिङ तमु समाजले नेपालबाट पाल्नुभएका हाम्रो अतिथि कलाकारहरूलाई विशेष सम्मान दिनु पाउँदा हामी धेरै खुसी लागिरहेको छ। र आजको अर्को कलाकार अघि मैले भनिहालेँ उषा गुरुङ, उहाँ अहिले सिकनेस भेटघाटमा हुनुहुन्छ। हाम्रो सल्लाहकार मिन गुरुङज्यूले उहाँलाई ल्याउँदै हुनुहुन्छ। छिटै आशा गरौँ छिटै आउनुहुन्छ होला। गर्दाखेरि
अब तपाईँ ल, तपाईँ पनि आउनु न।
सम्पूर्ण सल्लाहकारज्यूहरू, आमा समूहको अध्यक्ष विमला बहिनी र आमा समूहका निवर्तमान अध्यक्ष, संस्थापक अध्यक्ष पनि हो आमा समूहको राजकुमारी बहिनी लगायत सम्पूर्ण आमा समूहको दिदीबहिनीहरू र यस कार्य समितिका सम्पूर्ण साथीहरू, कार्य समितिका साथीहरू र हाम्रो नेपालबाट पाल्नुभएका हाम्रो आदरणीय दुईजना एकदमै चर्चित कलाकारहरू मनमाया बहिनी र तिलक गुरुङ हजुरहरूलाई मनोरञ्जन दिन लागिरहेका छौँ। र त्यस्तै गरी हाम्रो स्थानीय कलाकारहरूबाट पनि हजुरहरूले नाच गान हजुरहरूले देख्न सक्नुहुनेछ। यसको संयोजक हाम्रो जुमप्रसाद गुरुङ इन्टरटेनमेन्ट आइसी, उहाँको नेतृत्वमा हजुरहरूलाई भरे 11 बजेसम्म भरपुर मनोरञ्जन दिनुहुनेछ।
देव गुरुङ ल अगाडि मञ्चमा आइदिनु होला तपाईँहरू आफ्नो मेडल लिनको लागि। यो उहाँहरू हुनुहुन्छ युथ विनिङ टिम र विनिङ टिमको लागि प्रायोजक गर्दै हुनुहुन्छ हाम्रो ओम दाई, उहाँले आज मात्रै होइन सधैँ युथको प्रायोजक, सरी ओम दाई होइन कि हाम्रो सल्लाहकार परशु गुरुङज्यूलाई पनि म स्टेजमा अगाडि निम्ताउन चाहन्छु। उहाँले प्रायोजन गर्नुभएको छ युथ टिमको लागि 1 केस बियर अनि 1 केस कोक। कृपया मञ्चमा आएर तपाईँको पुरस्कार वितरण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। Youth winner team, बधाई छ युथ टिम। र अब भने म भेटरन विनिङ टिम कुशल अनि कुशललाई अर्को बधाई, उहाँले हालै विवाह गरेर आउनु भएको छ, उहाँलाई चाहिँ बधाई पनि दिन चाहन्छु है। ल, कसैलाई थाहा भएको छैन होला। ल, एक केस सफ्ट ड्रिङ्क प्रदान गर्नुभएको छ, धेरै धेरै धन्यवाद। विनर प्लेयर पनि हुनुहुन्छ भनेदेखि उहाँको प्रायोजक कृपया गरी। ल धन्यवाद भेटरन टिम। ओम दाई तपाईँ ल thank you.
अध्यक्षता गर्नुभएका अध्यक्ष दाई तथा आमा समूहका अध्यक्ष बिमला बहिनी, सम्पूर्ण उपस्थित तमु समाजको महानुभावहरूलाई धेरै धेरै धन्यवाद तथा स्वागत गर्दै आज हामी राफल ड्रको सुरुवात गर्न गइरहेका छौँ। सर्वप्रथम त अब हामीले चाहिँ भाइबरमा कतिले पैसाहरू उस गर्नुभएको छ, दिनुभएको छ, त्यो भाइबरको पैसाहरू चाहिँ थोरै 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 एमाउन्ट भएको अनि हामी आमा टोलीले पनि अलिअलि जम्मा गरेको पैसा गरेर जे होस् राफल ड्रको प्राइस चाहिँ हामीले अमाउन्ट अलि ठुलो बनाऊँ भनेर सबै मिक्स म्याक्स गरेको छ। अहिले चाहिँ अब स्पोन्सर यो यो भनेर नाम नआयो भने चाहिँ तपाईँहरू गाह्रो नमान्नु होला। सबै यहाँ भाइबरमा सायद यहाँ दाईहरूले पनि देखाउनु भएको छ।
6 प्राइस।
सेतोमा नम्बर छ 694।
ल दाइ,
छ हाम्रो यहाँ रेडिङको टावरमा जहिले पनि हामी सुन दिने त्यहीँ हो। अनि दाइले जहिले पनि प्राइजहरू दिइराख्नुहुन्छ। आज चाहिँ हङकङ चोलिङबाट चाहिँ हामीलाई एउटा सुनको घडी उपहार दिनुभएको छ। उहाँको अब को हुनुहुन्छ भाग्यशाली, अब यहाँ साथीले भन्छ। 385, 385।
ल यता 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 यता, खोइ यता हेरेको,
101 पाउन्ड बहिनी टिका बहिनीले चाहिँ पाउनुभएको छ। धेरै धेरै बधाई।
यता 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 हेर्नु न।
किनेको आधा तोला सुनको यो चाहिँ बेरुवा रिङ छ आधा तोलाको। जे होस् अब यो चाहिँ टिप्यो नम्बर टिप्यो।
ठाउँ ठाउँमा उहाँले गुरुङ गीतमा एकदम सुपरहिट गुरुङ गीतमा आफ्नो प्रस्तुति, आफ्नो गीत गाइसक्नु भएको छ। एकदमै राम्रो चलेका गीतहरू। अहिले म त्यो गीतहरू भन्नु चाहन्न, उहाँ भरे उहाँले नै गाएर तपाईँहरूलाई यो मञ्चमा झुमाउनु, सबैलाई यहाँ मञ्चमा ल्याउनुहुन्छ होला भन्ने म पक्का विश्वास गरेको छु। गर्दाखेरि उषा गुरुङज्यू, तपाईँ यस मञ्चमा आइदिनु हुन म अनुरोध गर्दछु। साथै अध्यक्षज्यू र ताली बजाइदिनु होला, तालीद्वारा सम्मान गरिदिनु होला।
आवर्तनको चाहिँ एकदम सक्रियता छ। धेरै धेरै धन्यवाद।
दर्शन गर्नु पर्यो, बाआमाले दर्शन गर्नु पर्यो, सबैले दर्शनै गर्नु पर्यो अरे क्या त्यो गीतको बोलले। तर चाहिँ उहाँको बिचको जुन शब्द छ सायद उहाँहरूलाई थाहा हुन्छ, उहाँले देखाउनुहुन्छ। र हाम्रो कलाकार साथीको नाम हेलेना तमुस्यो र टिका तमुस्योलाई प्लिज तपाईँहरूले जोडतोड तालीको साथ स्वागत गर्न म फेरि अनुरोध गर्न चाहन्छु। Thank you, धन्यवाद। अब हाम्रो नेक्स्ट प्रस्तुतिको लागि हाम्रो नानीहरू चाहिँ एकदम हतारमा कतिखेर मेरो नाम आउँछ कि भनेर उहाँहरूले चाहिँ आशा गरिराख्नु भएको छ क्या। त्यो गर्दाखेरि उहाँ गीतको बोल छ मोन्स्यो रामरानी।
Thank you, धन्यवाद।
ल ल ल ल आयो। ए ल वाह वाह वाह। अँ।
अन्तमा के अरे हाम्रो स्थानीय कलाकारले आफ्नो बेजोड प्रस्तुति देखाएर हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूलाई देखाउनु भन्दै म मेरो दुई शब्द यहाँ नै अन्त गर्न चाहन्छु।
र बधाई पनि छ, यति राम्रो नाच सिक्नु भइरहेछ। Thank you very much and wish you all the best.
आज म धेरै खुसी पनि छु। यस रिडिङ तमु समाजको यो बार्बिक्यू समर बार्बिक्यूमा मलाई चाहिँ यहाँ निमन्त्रण गर्नुभयो। यो तमु समाज रिडिङ इस्टाब्लिस भएको पनि लगभग 21 वर्ष भएछ। तपाईँहरूलाई धेरै धेरै शुभकामना। हे आजै होली रोदीमा झरेको पहिलेदेखि थियो मन परेको कलिलो पैसा, कलिलो पैसा मै त मार्छु सोल्टिनी राखेर दाम पैसा। आजै हो झरेको पहिलेदेखि थियो मन परेको कलिलो पैसा।
धन्यवाद अनि सम्मान व्यक्त गर्न चाहन्छु आजको कार्यक्रमका सञ्चालकज्यू, त्यसै गरी सांस्कृतिक संयोजक यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो जुमप्रसाद गुरुङ दाई सेवा गर्नुभएको छ। अब खाना खाने यतातिर, टोयलेट जाने यतातिर, तपाईँ बस्ने यतातिर, एकदम स्याहार गरिराख्नु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद, सम्मान।
सर्वप्रथम त यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पूर्ण आदरणीय व्यक्तित्वहरूमा एकमुष्ट रूपमा म उषा गुरुङको साइनो सार्धो अनि नमस्कार व्यक्त गर्न चाहन्छु।
समर बार्बिक्यू आयोजना गरेको। यसमा चाहिँ हाम्रो नेपालबाटै चर्चित कलाकार, लोकदोहोरीका एकदमै हस्तीहरू यहाँ चाहिँ उपस्थित हुनुभएको छ। मनमाया वाइबाजी, उषा गुरुङज्यू अनि अब हाम्रो तिलक गुरुङज्यू हुनुहुन्छ। उहाँलाई हामी यस रिडिङ तमु समाजका सम्पूर्ण आदरणीय सदस्यज्यूहरूले, महानुभावज्यूहरूले मनोरञ्जन गरे बापत उहाँहरूलाई चाहिँ सम्मान स्वरूप फुल लगाइदिनु भएकोमा उहाँहरू सम्पूर्णलाई हामी रिडिङ तमु समाजको तर्फबाट धेरै धेरै हार्दिक आभार व्यक्त गर्दै उहाँहरूप्रति एकदम उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। तमु समाजको सम्पूर्ण परिवारहरूले जे जति फुलमाला लगाउनु भयो त्यो टोटल पुस्तक गरेर काउन्ट गर्दा आजको यस कार्यक्रममा 1575 पाउन्ड जम्मा चाहिँ फुलबाट कलेक्सन भएको छ। म यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु, उक्त 1575 पाउन्ड हाम्रो नेपालबाट आउनुभएका चर्चित गायक गायिकाज्यूहरूलाई हाम्रो यस समाजका आदरणीय अध्यक्षज्यू, उपाध्यक्षज्यू मार्फत उहाँलाई ए ल है, अझै पनि त्यहाँ 60 पाउन्ड आउँदै रहेछ, त्यो पनि उहाँहरूकै हो है। हामीले जसरी त्यहाँ राख्नुभयो त्यसरी हामीले गनेर उहाँहरूलाई चाहिँ नि सम्मान स्वरूप नै हस्तान्तरण गर्ने योजना हामी सबैको हो। परिवारलाई आनन्द, खुसी, मजा, रमाइलो गराइदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो रिडिङ तमु समाजको तर्फबाट पनि 250, 250, 250 उहाँहरूलाई खाममा हालेर हस्तान्तरण गर्न गइरहेको छौँ। ल जति छ ताली बजाइदिनु होला।
ल दाइ,
माया गुरुङज्यूलाई कोअर्डिनेटर, यस कार्यक्रमको चाहिँ संयोजक, यो जति पनि कार्यक्रममा सञ्चालन गरियो, दुःख गरियो, के गरियो, सल्लाह सुझाव, हौसला सबै उहाँको अन्डरमा चाहिँ गरेको हो। र त्यसले गर्दा उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै सम्मान गर्ने क्रममा मायाको चिनो हाम्रो उषा गुरुङज्यूलाई पनि खदासहित यसो सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ताली, धन्यवाद। मायाको चिनो दिँदै सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ल, धन्यवाद सबैजनालाई धन्यवाद।
Bye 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 bye, thank you.
ल ल, भयो भयो, एकदम राम्रो ल है।
ल ल, बाई बाई बाई, ल बाई बाई सबैजनालाई।
अब नजानुहोस् है, अब डिजेमा, अब डिजे सुरु हुन्छ, हेर्नु।
Thank you.
ल यति भन्दै आजको यो रिडिङ तमु समाजको कार्यक्रम चाहिँ यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। Thank you very much.